नमस्कार, कार्यक्रम व्यक्ति विशेषमा हार्दिक स्वागत छ। म हिरोज लोप्चन। दर्शक महानुभावहरू, आज हामी विशेष गरेर कलाकारिता क्षेत्र वरिपरि रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग आजका अतिथि हुनुहुन्छ लोकप्रिय कलाकार द्वय अभि लामा, अनिता गोले। उहाँहरू दुवैजनालाई कार्यक्रम व्यक्ति विशेषमा स्वागत गर्न चाहन्छु। नमस्कार, यहाँ दुवैजना स्वागत छ।
नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँको गोधुली साँझ भन्ने गीतले एकदम बजार पिटेको छ। दर्शकहरूको प्रतिक्रिया कस्तो छ अनिताजी?
दर्शकहरू प्रतिक्रिया एकदमै राम्रो छ सर। मैले दुई चारवटा कमेन्ट चाहिँ यस्तो राम्रो राम्रो कमेन्टहरू पाएको थियो कि है, पर्सनल मेरो आफ्नै टिकटकमा अनि रिल्समा कस्तो खालको कमेन्ट्सहरू पाएको थियो भने बल्ल चाहिँ तामाङ सेलो भिडियो हेरेको जस्तो मजा पाइयो, नभए त तामाङ सेलोको पनै हराइसकेको थियो, बल्ल चाहिँ फेरि पनि तामाङ सेलोमा आइपुग्यौँ है भन्ने खालको भयो भन्ने खालको कमेन्ट्सहरू पाएको थियो। त्यो कमेन्ट्सले चाहिँ एकदम राम्रो लागेको थियो मलाई पनि। त्यो कमेन्टले चाहिँ कस्तो मन छोयो क्या।
निर्देशक यहाँ हुनुहुन्छ, भिडियो मेकिङले अथवा त्यो भित्रको कन्टेन्ट होइन, के चिजले चाहिँ अलिकति होइन गहकिलो बन्दो रहेछ र दर्शकको नजरमा पर्दैछ जी?
अनि सबै चिज मिल्नुपर्छ, भिडियोले मात्रै भन्दा पनि भिडियो त राम्रो बनाउनै पर्छ। भिडियो भनेको एउटा यस्तै एडभर्टाइज गर्ने एउटा माध्यम हो, त्योभन्दा पनि बढी अब अडियो राम्रो हुनुपर्छ, लिरिक्स राम्रो हुनुपर्छ, शब्द सङ्गीतदेखि लिएर सबै राम्रो हुनुपर्छ। त्यस पछाडिको अर्को पार्ट भनेको एडभर्टाइज गर्दाखेरि मान्छेले झ्वाट्ट हेर्दाखेरि सर्र हेर्दाखेरि आनन्द आउने खालको चाहिँ भिडियो हुनुपर्छ भन्ने मेरो मान्यता हो। यसमा चाहिँ ओभरअल रूपमा सबै चिज मिलाएको छ, भिडियोले मात्रै खतरा भएर चाहिँ गएको चिज भन्ने नि शब्द सङ्गीत एरेन्ज होइन, अनि गायक गायिकादेखि लिएर सबै चिजको एक तरिकाको स्ट्यान्डर्ड लेभल पुगेपछि चाहिँ राम्रो हुन्छ। अनि यस्तो खालको गीतहरू चाहिँ मार्केटमा कम कम भइसकेको, एकदमै हुन्छ नि कल्चरसँग टच भएको, माया प्रेमसँग टच भएको गीतहरू अलिक कम भइरहेको माहौलमा यो खालको माहौल आउँदाखेरि अलिकति माहौल क्रिएट गरे हो कि होइन भन्ने खालको चाहिँ मलाई लाग्यो हो। अनि दुई चारजनाले हो तपाईँहरूले यस्तो खालको गीतहरू चाहिँ छोड्नुहुन्न है, अहिलेको समय सामयिक गीतहरू कति धेरै आइरहेछन्, त्यस्तो खालको भन्दा पनि अलिक बढी प्रायोरिटी चाहिँ यस्तै खालको गीतहरूलाई सेलो जनरलाई नै अलिक बढी फोकस गरिदिनुपर्छ है भन्ने खालको कुराले पनि अलिक उत्साहित, ओहो हामीले ठिकै काम पो गरिरहेको छु कि भन्ने खालको हुँदो रहेछ।
हिजोको दिनमा तपाईँलाई पनि होइन लोकप्रिय निर्देशक शङ्कर विशीले जस्तै कोरस टन्न राखेर चाहिँ अगाडि होइन नाच्ने त्यो सोख छ भन्दै हुनुहुन्थ्यो, आज पुरा भइसक्यो।
पुरा त्यस्तरी पुरा त भएको छैन भन्छु,
सेलो सङ्गीतको बजार पनि हिजोको भन्दा आज त फराकिलो छ होइन। आज सेलो सङ्गीत गाउनको लागि होइन अथवा सेलोसँग जोडेर काम गर्नको लागि धेरै होइन अरू विधाका कलाकारहरू पनि उत्साहित देख्छौँ क्या हामी।
पुरा भइरह पनि छ, गरिरहेको पनि छौँ होइन, त्यसरी नै काम गरिरहेछौँ हामीले। अब त्यो शङ्कर विषयहरूले जसरी काम गरिरहेको थियो हामी त्यसरी नै, ऊ आफै खेल्ने, ऊ आफै बनाउने होइन, आफ्नो इच्छा अनुसारको भिडियो कन्टेन्टहरू पहिला पहिला होइन उसले काम गरिराख्दा, त्यो शङ्कर दाईहरूले काम गरिराख्दाखेरि हामी टिभीमा हेर्ने हो नि त होइन, त्यो हेर्दाखेरि चाहिँ आनन्द आउँथ्यो एक तरिकाले। त्यो दोहोरीको एउटा ट्रेनै चेन्ज गर्दा त शङ्कर विशीले नै हो भन्छु म चाहिँ।
सेलोलाई चेन्ज गर्ने अभि लामा, अनिता गोले भन्न मिल्छ?
त्यो हामीले
त्यति साह्रो पनि नभन्नु होला।
म्युजिक भिडियोतिरमा त जाउँ न हामी,
होइन हामीले त्यो ठ्याक्कै भन्न त मिल्दैन, आफै आफै म पाएँ भने जस्तो लाग्ला।
तर के चिज
केही के होइन केही अब यही चिज तपाईँले अर्को खेल्ने मान्छेलाई बनाउने मान्छेलाई सोधेर उसले नाइ नास्ति गर्यो ओके गर्यो भने त्यो छुट्टै कुरा भयो।
मैले सोधिरहेको छु कि तपाईँ मिल्छ कि मिल्दैन होइन, किनभने काम गरेकै हिसाबमा
मेरो तर्फबाट भन्नुपर्दाखेरि सेलोलाई योगदान दिएर केही स्ट्यान्डर्ड लेभलमा मिट गरौँ न भन्ने चाहिँ हामीले कोसिस गरिरहेछौँ। यो सबै चेन्ज गऱ्यो है हामीले भन्ने खालको चाहिँ अलिकति हामीले के चाहिँ भन्छौँ भने ड्रेसिङ स्टाइलमा चाहिँ अलिकति चेन्जेस चाहिँ दिएकै हो, त्यसले कति योगदान दियो भन्ने कुरा फरक कुरा भयो होइन। हामीले गाली पनि खान्छौँ क्या, अङ्कुशे मायाको सुटिङ गर्दाखेरि हामीले बुटिक पिस त्यतिखेरसम्म अलिक कम मात्रामा चल्थ्यो, लगभग त्यो चलेकै थिएन क्या त्यो यो
ड्रेस डिजाइन गरेर भन्नुहोस् न।
त्यो समयमा
बुटिक ड्रेस डिजाइनिङमा होइन, ए खतमै बनायो ड्रेस भनेर गाली पनि आएको थियो कि। अनि त्यतिखेर ओ गलतै गरेँ क्या हो यार भन्ने खालको भएको थियो। अनि झन् त्यस पछाडि चाहिँ त्यो डिजाइनिङ गर्ने मार्केट यति चलेर गयो कि होइन, त्यसले गर्दाखेरि पनि ए ड्रेसले गर्दाखेरि पनि अझ मान्छेलाई माहौल क्रिएट गर्दो रहेछ भन्ने चाहिँ बुझेका छौँ हामीले।
अनिताजी, दर्शकको गालीले चाहिँ के सिकाउँदो रहेछ?
गालीले फेरि निखार्न सिकाउँछ, आफ्नो गल्तीहरू स्वीकार्न, सुधार्न होइन, आफू नै निखार्न सिकाउँछ।
रिल जोडीबाट रियल जोडीमै परिणत भयो होइन, दर्शकको त्यो अपेक्षा यहाँहरूले पुरा गरिदिनु भएको छ। ठ्याक्कै यहाँहरूको भेट चाहिँ कसरी भयो?
हाम्रो भेट सुटिङकै क्रममा भयो। फर्स्टमा त सुटिङ सेटमै भेट भयो। सुटिङ सेट भन्दा पनि एउटा मिटिङमा भेट भएको थियो। अनि त्यस पछाडि गएर त्यति धेरै हाई हेलो मात्रै भएन, चिना अलिकति हाई हेलो नाम यो यो भन्ने मात्रै भयो। त्यस पछाडि केही पनि थिएन। पछि चाहिँ ठ्याक्कै एउटा फिल्मको क्रममा नै
फिल्मबाट चाहिँ यहाँहरूसँगै जोडिनु भयो।
हजुर हजुर, एउटा तामाङ मुभी थियो, त्यो मुभीकै क्रममा नै म हिरोइनको क्यारेक्टरमा थियो, उहाँ एउटा चङ्खे त नभन, एउटा साइड क्यारेक्टरमा हुनुहुन्थ्यो, त्यही मार्फतै भेटघाट भएको हो, कामकै सिलसिलामा हो,
भयो। म त चङ्के थियो त्यहाँ, एउटा सानो क्या सानो क्यारेक्टर क्या
एकले अर्कालाई मन पराउँछु होइन, सँगै काम गरेर अगाडि बढाउन भन्ने प्रस्ताव अथवा त्यो वातावरण चाहिँ कसरी जुराउनु भयो? तपाईँबाट जुराउनु भयो कि तपाईँबाट?
दुवैबाट जुर्यो भन्ने खालकै भयो यो काम गर्ने शैलीमा होइन।
पक्कै पनि मुख खोल्ने भन्छ नि,
मुखै त हामीले खोलेनौँ, काम गर्दै गर्दै जाँदाखेरि माया बस्यो भन्ने खालको भयो क्या। यो धेरै लामो समयसम्म काम गरियो होइन। एउटा चाहिँ अहिले पनि मेरो असल साथी हो, वाइफ त हुँदै हो नै होइन, तर त्योभन्दा पनि सुख दुःखको एकदमै नजिकको बेस्ट फ्रेन्ड हो ऊ चाहिँ मेरो लागि। किनभने म झगडा त्यस्तो त हुँदैन, अब अलिअलि बोलचालमा डिस्कस भनेको हुन्छ
कहिले कहिलेकाहीँ झगडा पर्छ बाट सुरु हुन्छ, उहाँबाट कि त
मैबाटै हुन्छ त्यो त।
होइन। अब के केटी
छोरी मान्छेको गुण पनि त हुन्छ नि।
हो त्यही नै होला सायद। यस्तो छ, डिस्कसको कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ अलि बढी नै सहनशीलता छ, म चाहिँ कस्तो छु भन्दाखेरि केही कुरो चित्त बुझेन भने म मनमा राख्न नै सक्दिनँ के, मलाई चाहिँ ब्राङब्रुङ भनि नै हाल्नुपर्छ, यो चिज यस्तो हो, यो चिज उस्तो हो, गरी नै हाल्नुपर्छ के, त्यो चिज चाहिँ मैबाट हुन्छ, उहाँमा चाहिँ त्यस्तो हुँदैन।
लामो समय बोलीचाली चाहिँ नभएको त्यस्तो त छैन।
ऊ चाहिँ बोल्न खोज्दैन, म बोलाइदिइहाल्छु। ऊ बोल्न खोज्दैन, म बोलाइदिइहाल्छु। अनि 12-13चोटि बोलाइसकेपछि त बोल्नु परिहाल्यो नि, एकचोटि भयो पो ए बोल्दैन भने जाँदैन, म कोट्टा कोट्टै गरेपछि बोलिहाल्छु नि।
अनि बोल्नै पर्छ हो।
यहाँहरूको भनौँ न म्युजिक भिडियो फिल्म हुँदै म्युजिक भिडियोमा आफ्नो करियर सुरु गर्नुभयो, ठ्याक्कै आफ्नो करियर परिवर्तन गरेको होइन, टर्निङ पोइन्ट चाहिँ कुन गीत थियो? यहाँहरू दुवैजनाको एउटै गीत होला लगभग, मलाई उस्तै लाग्छ।
अङ्कुशे माया नै होला है,
अलिक बढी मान्छेले चिनिदिएको त्यो नै भयो। तर हामीले फर्स्ट फर्स्टमा काम गरेको गीतहरू सबै गीतलाई माया गर्नुभयो क्या। लासाको सुना गऱ्यो, त्यो लासाको सुना गऱ्यो होइन, अनि त्यो राम्रै पिकअप लियो कि।
सुरुवात नै लासोको सुन भन्दा नि हुन्छ है हाम्रो तामाङ इन्डस्ट्रीको त।
अनि मिना दिदीको हिमाली गाउँ भन्ने गरेँ सेकेन्डमा, 6 महिना जस एउटा भिडियो गरेर 6 महिना जति पछि, अनि त्यसले पनि राम्रै पिकअप लियो। अनि त्यस पछाडि 4-5वटा अरू काम गरेँ होइन, अनि त्यो एभरेजमा भयो। अनि त्यस पछाडि चाहिँ अङ्कुशी माया फ्ल्याट आयो। अनि हामीले चाहिँ फेरि त्यो मान्छेले अलिक बढी नै गुनगुनाउने र हेर्ने चिज जुन भयो त्यो चाहिँ अलिक पहिलो हो कि जस्तो लाग्छ प्रायः जस्तो मान्छेले चाहिँ।
दर्शकमा क्लिक भएको होइन, उहाँहरू पनि कलाकारिता क्षेत्रको होइन हस्तीहरू हो भने चिनाउने गीत चाहिँ अङ्कुशे माया नै थियो। जस्तो गीत सङ्गीत अब लामो समय गरिसक्नु भएको छ, बाधा अर्चना चाहिँ कतिको आउँदो रहेछ? हिजो भनौँ न अनम्यारिड हुँदा र म्यारिड भइसके पछाडि त धेरै कुरा व्यवहारिकबाट पनि पक्कै पनि हेर्नुपर्ने हुन्छ होला होइन? के छ त्यो अन्तर हुन्छ नि, मान्छे बिहेपछि चाहिँ हराउने पनि गर्छन् क्या होइन, तर त्यस्तो चिजहरूलाई चाहिँ कसरी व्यवस्थापन गरेर चाहिँ अगाडि आउनु सजिलो हुँदो रहेछ?
कोबाट सुरु गरौँ त?
होइन, तपाईँबाट गर्दा।
अब त्यो चाहिँ यस्तो हुन्छ, व्यवस्थापन गर्न त टाइम त लागि नै हाल्छ, तर सबै कुरालाई आफूले नै टाइम छुट्याउँदै जाने हो। अब बाधा अडचन पनि हुन्छ, नहुने होइन, बाधा अडचन पनि आउँछ। अब कुन कुरालाई चाहिँ कसरी सल्टाउने भन्ने कुरा आफैमा ह्यान्डलिङ पावर आफ्नो पनि हो होइन, सबै कुरा मिलाउँदै जाँदाखेरि हुन्छ।
खासमा त्यो कुरामा चाहिँ ऊ अलिक ब्याक हुन खोज्छ होइन, म इन्करेज गर्छु।
यो यस्तै हो, भएन भने भएन, घरको काम पनि छोडेर भए पनि काम गर्नुपर्छ, यताको काम छोडेर भए पनि घरको काम गर्नुपर्छ भनेर ठक्क ब्यालेन्स गरेर जानुपर्छ भन्ने खालको चाहिँ म उसलाई भनिरहेको हुन्छु।
उहाँले घरको काममा चाहिँ कति सघाउनुहुन्छ?
घरको काममा भन्यो भने दुईजनाले त्यस्तो धेरै घरको कामै गरिँदैन, बाहिर बाहिर नै हुन्छ प्रायः त, सघाउनुहुन्छ।
अनि त्यो सघाउँछौँ। म यसो हेर्दाखेरि चाहिँ नसघाउने जस्तो देख्छ होइन, जानेको जति। खासै म घरको काम त एकदम कम जान्ने छु होइन, घरको काम खासै गरेको छैन अहिलेसम्म। सिक्छु म भन्छु उसलाई, टेन्सन नगर्नु म सिक्छु, मैले नजानेको कुरा म सिक्छु होइन, सबै चिज सिकेर आउने हो नि त।
सबै कुरा सिकेर नै गरेको हो मैले भन्नुहुन्छ उहाँले चाहिँ।
मैले जे चिज मलाई चाहन्छ म सिक्छु के। म नाच्न आउँदैन थियो मैले सिकेँ हो, पढ्न आउँदैन थियो मैले सिकेँ हो होइन, बोल्न आउँदैन थियो मैले सिकेँ हो होइन, मान्छेलाई माया गर्न आउँदैन थियो मैले सिकेँ हो। त्यो हरेक चिज सिक्ने हो कि तपाईँ हाम्रो जिन्दगीमा कसैले धोका दिन्छ भने त्यो पनि सिक्ने हो, ए धोका त दिँदो रहेछ नि त भन्ने खालको हुँदो रहेछ। कतिपय मान्छेले हामीलाई गेमिङ गर्छ भने त्यो ओहो गेमिङ त्यो पनि एउटा लेसन हो, त्यसलाई म नराम्रोसँग लिँदिनँ। चित्त दुख्ला होला कुनै बेलामा जिन्दगीमा, त्यो पिन्च हुन्छ होला, दुखिहाल्छ नि मान्छेलाई, मान्छे त्यो चिजहरूमा चाहिँ त्यो एउटा यो चाहिँ एउटा पाठ हो, तर जिन्दगीको जीवन चक्रमा भइ नै राख्छ। तर अर्कोचोटि अहिले दुःख पर्छ, फेरि खुसी हुन्छ, फेरि दुःख पर्छ, खुसी हुन्छ, त्यो हरेक चिज हुँदै जान्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
छोरा मान्छेले बिहे गरिसकेपछि जस्तो बाहिर चाहिँ ठुलो ठुलो कुरा गरेको हुन्छ अरे, तर फेरि श्रीमतीको छेउमा पुगिसके पछाडि चाहिँ होइन लुड्कै पर्छ भन्ने खालको छ नि, यो चाहिँ कतिको सत्य त?
लुरुक्क भन्दा नि बुढीले चाहिँ पत्याउँदैन नै रे। त्यो कहाँ कहाँको त्यो अर्को इन्टरभ्यूहरूमा नि हेर्दाखेरि पनि प्रधानमन्त्रीको बुढीले पनि पत्याउँदैन रे होइन। अनि यो चाहिँ तपाईँलाई पनि भोलि पत्याउँदैन रे, पत्याउँदैन रे के।
त्यस्तो दिमागै छैन भन्ने टाइपको।
त्यो बुढाको त सब अवगुण गुण सबै थाहा हुन्छ नि त। तपाईँले दुःख पर्दैन भने त्यो तपाईँको क्षमता पनि कति छ थाहा हुन्छ। बाहिरको मान्छेलाई त तपाईँले जे बोलेको छ त्यो हो जस्तो लाग्छ, तर तपाईँको क्षमता कति हो भने त थाहा त हुँदैन नि त होइन। म कति भावुक हुन्छु, म कति रिसाउँछु, अनि कति संयम हुन्छु, कति लोभी छु, कति फटा छु भन्ने कुरा चाहिँ त्यो मेरो पार्टनरलाई सबै थाहा हुन्छ कि। अनि त्यो भए भएर अब त्यो नपत्याउनु स्वाभाविक पनि होला होइन। कतिपय चाहिँ फेरि यस्तो हो, बढी पत्याइयो भने चाहिँ यो मातिन्छ है, नपत्या जस्तो गर्नुपर्छ भन्ने पनि होला होइन। एक होइन त्यो खत्तमै छ यो डुब्यो यसले खतमै बनायो भन्ने कुरा चाहिँ होइन होला होइन, यो फुर्किन्छ भन्ने हिसाबले अब त्यो त्यति धेरै त आफ्नो म मेरो क्षमताभन्दा बाहिर त्यति धेरै जाँदिनँ, त्यो भए भएर त्यति धेरै चाहिँ हुँदैन, उग्र पनि हुँदैन, एकदमै त्यो
एक्ज्याक्टली चाहिँ त्यही हो,
जे होस् एउटै लयमा बगिराख्नुहुन्छ।
पुरै बगिराख्नु।
तामाङ सेलोभित्रको कलाकारितालाई हेरौँ होइन, हिजोदेखि तपाईँको पुस्तासम्म, तपाईँहरूको पुस्तासम्म आइपुग्दा जति चिज हुनुपर्ने थियो नि त्यो चिज भएको, अथवा एउटा टिमभित्र काम गरिरहँदाखेरि त्यो व्यवस्थापन भन्ने चिजहरूलाई हेर्दाखेरि होइन कतिको कमी पाउनुहुन्छ?
त्यो चाहिँ उहीँबाट सुनौँ न। मैले भन्दा पनि अब यो म्युजिक भिडियोको अब यो प्रोजेक्टको ह्यान्डलिङहरू चाहिँ सबै उहाँले गर्नुहुन्छ। त्यसमा चाहिँ अब मलाई म चाहिँ यो टिमको कुरा चाहिँ मैले त्यस्तो धेरै ह्यान्डल गरेको हुँदैन।
के छ सर तपाईँबारे गरौँ न।
मलाई जे जिम्मा दिनुहुन्छ उहाँले म त्यो मात्र गर्छु। यो प्रोजेक्टको जिम्मा सबै उहाँले गर्नु।
होइन, व्यवस्थापन त अब यस्तो हुन्छ, त्यो गर्ने क्रममा जाने क्रममा होइन कस्तो तरिकाको व्यवस्थापन गर्ने भन्ने कुरा हुन्छ। अनि त्यसमा चाहिँ अब हाम्रो टोलीले त्यति धेरै अनप्रोफेसनल तरिकाले त काम गर्दैन नै, एकदमै सिम्पलै गऱ्यो भने पनि त्यो प्रोफेसनल तरिकाले जाउँ न भन्ने खालको सिम्पल पनि हुन्छ, हाई बजेटमा पनि हुन्छ।
तपाईँको हाई बजेट चाहिँ कतिसम्मको गर्नुभएको छ? यहाँ त नेपाली मुभीमा पनि धेरै काम गरिसक्नु भएको छ।
हामीले नै जिम्मा लिएर गरेको 6, 6.5 लाख 7 लाखसम्मको काम गरेका छौँ हामीले, त्योभन्दा बढी चाहिँ गएको छैन म्युजिक भिडियोमा।
जस्तो म्युजिक भिडियोको हकमा चाहिँ तामाङ फिल्म पनि खेलिसक्नु भएको छ होइन? जस्तो तामाङ फिल्ममा अलिकति कम नै लगानी हुन्छ, जस्तो यहाँले 6.5 भन्नुभयो होइन, हामीले त्यस्तै वरिपरिमै रहेर गरेको, तर अलिकति त्यो चिजले चाहिँ त्यो समुदायको बन्ने फिल्ममा त्यसमा क्वालिटी क्वान्टिटीमा चाहिँ के असर पर्छ अथवा कि यही ठिक छ?
फिल्ममा त लगानी नै गरेको छैन भन्छु नि म त। म्युजिक भिडियोको तुलनामा फिल्ममा लगानी नै गरेको छैन।
यो ट्रु हो। पैसै लगानी गरेको छैन त के त्यो कारणै चाहिँदैन क्या, त्यो पैसै खर्च हुँदैन त त्यहाँ। अनि अब त्यो मैले कतिपय कुराहरू भन्नुपर्दाखेरि लाइटम्यान हुँदैन त्यहाँ, फिल्ममा लाइटम्यान चाहिँदैन? चाहिन्छ त। हाम्रो म्युजिक भिडियोमा अब गोधुली साँझको कुरा मात्रै टाढा नजाउँ न होइन, गोधुली साँझको कुरा गरौँ, त्यहाँ लाइटम्यानै 5जना त लाइटम्यान छ, एकजना स्पट बोय छ, आर्टको साथीहरू कतिजना हुनुहुन्छ त्यहाँ, किचनको डिपार्ट छुट्टै छ होइन, भनेको लगभग 50 जनाको क्रुले काम गरे हो त्यो होइन।
किचनको छुट्टै छ, मेकअपको डिपार्ट छुट्टै छ।
भनेको फिल्म र म्युजिक भिडियोको त यो फिल्म यहाँ हो, म्युजिक भिडियो यहाँ हो नि त, फिल्ममा त त्यसरी जानुपर्ने हो नि त होइन।
किन कन्जुसै भइरहेको समुदायको फिल्म बन्नु?
यस्तो कन्जुस म डाइरेक्टै बोलिदिन्छु, यो जति पनि निर्माताहरू आइरहनु भएको छ, आउनु भएको छ, आउनु भएकै छैन भन्दिनँ क्या, यो डाइरेक्टरहरू सबै हाबी भएर पैसै खर्च गर्दैन, यो ट्रु हो। ल कोही डाइरेक्टर रिसाउनु भयो भने पनि मलाई फरकै पर्दैन, कुनै डाइरेक्टर रिसाउनु भयो भने पनि फरकै पर्दैन।
निर्माताले चाहिँ पैसा दिन्छ कि दिँदैन? जस्तो निर्माताले चाहिँ लगानी गरेको हुन्छ कि हुँदैन?
अब तपाईँ पनि तामाङ फिल्म खेल्नु भएको छ नि होइन, तपाईँले खेल्ने फिल्ममा कतिजना लाइटम्यान थियो ल तपाईँलाई क्वेसन गरेँ मैले?
मैले खेलेकोमा दुईजना जति थियो होला सायद।
थिएन होला, क्यामेरा टेकर चाहिँ थियो कि
होइन, क्यामेरा असिस्टेन्ट देखाएको थिएँ मैले, लाइटम्यान दुईजना देखेको थिएँ मैले चाहिँ।
लाइटम्यान चाहिँ थिएन
मैले गर्ने बेला चाहिँ
होइन। होइन त्यस्तो कुराहरू हो।
एउटा मुभीमा एउटामा त लगभग चाहिँ नि अब नामै निकालेर भन्नुपर्दा हाम्रो सुरेश सरले गर्नुभएको हो होइन। अब क्यामेरादेखि लगेर यतापट्टि त्यो लाइट चाहिँदाखेरि चाहिँ उभिन्थ्यौँ।
म यो त्यो यो फिल्म त्यो फिल्म म भन्दिनँ क्या, ओभरअल फिल्मलाई भनिरहेको छु, एउटा मात्रै फिल्मलाई ब्लेम लगाइरहेको छुइनँ क्या। अहिलेसम्म जतिवटा फिल्म मै हुँ भनेर फिल्म प्रडक्ट
यसले ब्लेम भन्नै मिल्दैन।
पछिल्लो समयमा हामीले म्युजिक भिडियोहरू हेर्ने हो भने जस्तो सेलो भनिसकेपछि एउटा भाषा होइन जातिसँग मात्र जोडिन पुग्छ होइन, एउटा मूलधारको कलाकारिता भन्ने पनि छ। यसलाई सेलो गीत सङ्गीतलाई उता कम्पिटिसन भनेर होइन तुलना गर्न मिल्छ कि मिल्दैन अहिलेको अवस्थालाई हेर्दाखेरि, पछिल्लो समयको बजारलाई हेर्दा? अभिजी,
कम्पिटिसन भनेर त्यो अब कम्पिटिसनकै कुरा त के गर्नु होइन। अब समयअनुसारमा जति अझ उपलब्धि हुनुपर्ने हो भएको छैन भन्छु म। सेलो जगतको जति म ए खतरा छ भने म भन्दै भन्दिनँ होइन। किन भन्दाखेरि मैले अस्ति नै एउटा सोमा पनि, तपाईँकै सोमा पनि भनेको छु, सबैजना निखारेर आउनुपर्छ भन्ने कुरा हो। सबैजना निखारेर आउनुपर्छ, निखारेको छैन भने पनि त्यसले ए सिक्नु पर्दो रहेछ भनेर सिक्दै सिक्दै जाने, हरेक कुराहरू गर्दै जाने, अनि टेक्निकल कुराहरू आफू अलिकति नयाँ छ भने पनि पुरानो चिजहरू युज गर्ने होइन। त्यस्तो कुराहरू चाहिँ लियो भने अब हाम्रो अहिले पहिलाको तुलनामा रहर गर्नुहुन्छ सेलो गीत खेल्नलाई प्रायः जस्तो नयाँ आइरहनु भएको जेनेरेसन भयो होइन। अनि हरेक चिजले चाहिँ ए सेलो गीत नखेलौँ भन्ने खालको चाहिँ हुँदैन, तर त्यसलाई नै अझ निखारेर अझ राम्रो तरिकाले गयो भने मार्केट अझै ठुलो हुन्छ हाम्रो होइन।
जस्तो लगानी गर्ने मान्छेले जस्तो कुन कलाकार चाहिँ फिट हुन्छ होइन, स्क्रिप्ट हुन्छ कि हुँदैन अथवा त्योभित्र पनि होला कथावस्तु होइन।
कतिको चिजहरू
अब जस्तो कथावस्तुमा तपाईँहरू दुईजना नभएर अरू पनि कोही फिट हुन सक्ला नि, तपाईँले त निर्देशकीय पाटो सम्हाल्न सक्यो नि त होइन, तपाईँ कस्टमको पाटो सम्हाल्न सक्नुभयो, तर त्यो चिजलाई नमिल्दाखेरि ब्यालेन्सिङ नभएदाखेरि चाहिँ यो चिज आएको। हामीले भनिरहँदाखेरि चाहिँ
त्यो पनि होला। एउटा कुरा त्यो के पनि भइरहेछ भन्दाखेरि यही गर्छु भनेर आउनुभएको भन्दा नि कतिपय साथीहरू भाइहरू अरू सर्कलहरू के कसरी आइरहनु भएको छ भने गर्ने हो, भएन भने हुँदैन भन्ने खालको 2-4 वर्ष गर्ने हो अनि फेरि विदेश जाने हो भन्ने खालको तरिकाले आइरहनु भएको छ कि बीसौँ वर्ष म यहीँ गर्छु, जतिसुकै दुःख पाए पनि यहीँ गर्छु, गरिराख्ने हो, भएन भने पनि ठिक छ, भयो भने व्यापक गर्छु भनेर व्यावसायिक रूपमा आउनुपर्छ भन्ने कुरा हो क्या। त्यसलाई चाहिँ व्यावसायिक अलिक बनाएन कि भन्ने खालको कुराहरू, यो तरिकाले चाहिँ म व्यावसायिक हुन्छु भन्ने चाहिँ हुनु पऱ्यो नि त होइन। त्यो अलिकति मान्छेको सोच चाहिँ कलाकारितालाई नै यो यही नै गर्छु, अलिक पछिसम्म गर्छु भनेर। अब मैले सोचिरहेको हुन्छु कुनै बेलामा हिरोइनी नै मोडल नै होइन, यसलाई त म खेलाउँछु होला यार, कस्तो राम्रो लागिरहेछ भनेर हुन्छु नि। कहिलेकाहीँ त 2-3 वर्षै लाग्छ फेरि उसँग काम जुर्नलाई क्या।
अनि 2-3 वर्षमा खोज्दाखेरि ऊ पाउँदैन क्या, मलाई पाउँदैन क्या, विडम्बना होइन।
कतातिर व्यस्त हुनु भनौँ न, आफ्नो पेसागत हिसाबमा।
कहाँ देशै छोडेर गइसकेको हुन्छ, कुनै बेलामा, कुनै बेलामा पेसै छोडिसकेको हुन्छ, मैले त छोडेँ नि भन्छ। नयाँ आउने भाइ बहिनीहरू साथीहरूलाई पनि के भन्छु भने तपाईँ आइसक्नु भएपछि कम्ती पनि 5 वर्ष त टिक्नुहोस्, 5 वर्ष त होल्डै गरेर सिक्नुहोस्, गर्नुहोस्, हिँड्नुहोस्, हरेक कुरा गर्नुहोस्। अनि हामी काम गर्दाखेरि सहकार्य अलिक बढ्यो नि त होइन, रमाइलो हुन्छ क्या। मलाई मान्छे आउँदाखेरि, नयाँ टिमहरू आउँदाखेरि क्या खुसी लाग्छ क्या। किन खुसी लाग्छ भने भोलि उसँग पनि जोडेर काम गर्न पाइन्छ नि त। कतिपय हाम्रो ड्रेस हायर छ होइन, अनि त्यहाँनिर ड्रेस लिन आउने साथीहरूलाई पनि के भन्छ भने गर्नुहोस्, हामी देखिरहेछौँ, हामी फेरि सहकार्य त भइ नै हाल्छ नि भनेर कामहरू चाहिँ कुराहरू गर्छौँ क्या हामीले। अनि त्यस्तो कुराहरू भनेको त टाइम लाग्छ नि त, जोडिनलाई टाइम लाग्छ भन्ने कुराहरू चाहिँ छ। त्यसरी चाहिँ गयो भने अगाडि बढ्न सजिलो हुन्छ।
तपाईँहरू दुवैजनाको प्रोडक्सन हाउस पनि छ, त्यहाँबाट चाहिँ हामीले तामाङ चलचित्र होइन आफै तपाईँहरूको प्रोडक्सनबाट निर्माण भएको हेर्न पाउँछौँ। लगभग त तपाईँले सबै क्यारेक्टर गरिसक्नु भएको छ भिडियोमा त, पक्कै पनि होला नि त तपाईँहरू दुवैजनालाई यो खालको क्यारेक्टरमा यो खालको कथामा चाहिँ अझै हामी यो गर्नुपर्छ हाम्रै प्रोडक्सन हाउसबाट भन्ने खालको।
त्यो भिजन हामी दुईजनामा कहिलेकाहीँ बन्छ, फेरि कहिलेकाहीँ चाहिँ तत्काल सम्भव छैन पनि छ। किन भन्दाखेरि हामी दुईजना अलि धेरै कुरामा हात हालेको छौँ, सबै कुरालाई म्यानेज गरेर मात्रै पढ्नु पऱ्यो नि त अगाडि, त म्यानेजमेन्ट हुन पनि टाइम लाग्यो होइन। अनि फेरि सबै कुरा कि त प्रड्युसर पनि हाम्रो अब आफ्नै प्रडक्सन हाउसै बस्नु पऱ्यो होइन, अब पैसाकै कुरा आउँछ, अब थोरै पैसाले बन्ने कुरा पनि होइन होइन, हरेक कुराहरू मिल्नुपर्छ। त्यसले गर्दाखेरि तत्कालै हुने चाहिँ छैन, अब भिडियोसम्म त होला, अब मुभीकै कुरा चाहिँ गऱ्यो भने नै अलिक टाइम लाग्छ होला।
के छ गोधुली साँझको विषयमा केही छ दर्शकहरूलाई भन्नुपर्ने?
दर्शकहरूलाई धेरै धेरै धन्यवाद। छोटो समयमा रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ, प्रतिक्रिया दिनुभएको छ होइन। लगभग लगभग 200-300वटा कमेन्टमा चाहिँ नराम्रो कमेन्ट भनेको त्यति धेरै छैन होइन, ठिकै एभरेजदेखि लिएर एकदम बवाल छ भन्ने खालको कमेन्टहरू आएको छ। त्यो कमेन्ट प्रतिक्रियाले पनि हामीलाई अझ जोस हौसला होइन मिलेको छ। अझै माया गरिदिनु होला। हामीले यस्तै मायाले गर्दाखेरि नै चाहिँ अगाडि बढ्न सहज हुने हो, केही बिग्रिएछ भने सुधार्न सहज हुने हो होइन। त्यो भएको भएर चाहिँ सबैलाई धन्यवाद दिन चाहन्छौँ।
त्यही नै हो, एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने छोटो समयमा हामीले धेरै भ्युज पाउन सफल भयौँ होइन। उहाँहरूले एकदमै रुचाउनु भएर हो। हामी आज गोधुली साँझले हामी दुईजनाको मन एकदमै खुसी छौँ। हामी दुईजनाको मात्रै त नभनौँ, सबै सम्पूर्ण टिमको नै।
सबै टिमको नै सङ्गीतकारले पनि खुसी भएर राम्रो भयो यार भनेर सङ्गीतकारले होइन।
मसँग भन्दा पनि धेरै उहाँसँग कुराहरू सेयर भइरहेको हुन्छु क्या मैले।
अनि हाम्रो सिङ्गर दाईले पनि राम्रो भइरहेछ है भनेर मलाई मेसेज गर्नुभएको थियो क्या होइन। अनि सबैजना टिमहरूले नै अब त्यसरी नै खुसी छ।
यसको लगानी चाहिँ कति थियो?
3 3.5।
र यहाँहरू दुवैको जनाको महत्त्वपूर्ण समयको लागि यहाँ दुवैजनालाई विशेष धन्यवाद। धन्यवाद।
हस् धन्यवाद।
तपाईँलाई पनि एकदम धन्यवाद।